यो चाहिँ याङजाकोट जाने बाटो होइन। या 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 या। ए मुङ्बास। ओ भैँसी। गाइस यहाँ हेरौँ न एउटा खतरा पुल, कस्तो बबाल छ यो पुल। म पहिला पनि आएको थिएँ यो ठाउँमा होइन। माथि चाहिँ जाने हो क्या पुलमा। म अस्ति नै उता सही मर्याङ जाँदाखेरि यो बाटो आएको थिएँ क्या हो। अनि मलाई अझै नै याद छ यो यहाँ कस्तो धेरै भेडाहरू लिएर आइरहेको थियो क्या, च्याङ्रा भेडाहरू। मैले भिडियो खिचेको थिएँ। सो अलराइट गाइस, यति बेला चाहिँ म याङजाकोट जाने क्रममा चाहिँ एउटा झोलिङको पुल आउँछ नि, त्यो झोलिङको पुलमा झरेको छु होइन। यो चाहिँ भैँसीबाट थोरै माथि, यो चाहिँ अब तारकाउँ भन्छ होला सायद यो ठाउँलाई। यतापट्टिको चाहिँ अब मैले के नाम भन्दै थिएँ त्यो गाउँमा जाँदैछु होइन। पुल हेर्नु कस्तो बबाल। यता रोड छ गाइस, फेरि हेरौँ रोड, पिच रोड हो यो चाहिँ होइन। हातै काट्यो सायद। प्रायः जसो मलाई जहाँसम्म लाग्छ यताको गाउँमा चाहिँ मान्छेहरू आएको छैन जस्तो लाग्छ क्या। यो बाबियो गाइस, यो पछाडि तपाईँले देख्नुभयो नि, यो सर्लक्क बाबियो हो। अब बाबियोले चाहिँ अब पहिला पहिला पिङ खेल्ने लस्टाहरू यताउता गर्ने काम गर्थ्यो कि, अहिले त अब काम पनि आगो लाएर छोड्छन्। ओहो हो निर। ल गाइस पुल डर लाउँदो छ तल, बाटो हेरौँ न कस्तो छ उता, बाटोमा आएको बाटो। अब यहाँको ठाउँको बारेमा सोध्नु पऱ्यो यसो, दुई तिनजना यहाँ बाख्रा चराएर भन्नुभयो रहेछ, घाँस सास ल्याएर के भन्नुहुँदैछ। नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ? यो तपाईँहरूको गाउँको नाम के हो?
घाम्नु।
घान्नु
गाउँ सिठी टोल।
हो। कतिको बाक्लो छ यो गाउँ?
गाम त बिहारी बाक्लो छ करे।
यो गाउँ बाबु राम्रै छ, ठिकै छ। अब त्यति बाक्लो भनेर बाक्लो पनि छैन।
होइन, गाम त बाक्लो हो, मान्छे जाति जम्मै छोडेर घर रित्तै छन्।
मान्छेहरू सबै छोडेर गइसके।
ए कति घरधुरी छ यहाँ?
हजुर खोइ बाबु, घरधुरी त खोइ होला नि 50-60 त है,
कति घरधुरी छ?
खै त।
50-60 छ।
त्यस्तो त आउँछ।
अब यहाँबाट याङजाकोट जान कति टाइम लाग्छ?
यहाँबाट याङजाकोट जान लाग्छ बाबु, यो
हिँडेर ये बाइकमा
बाइकमा?
तपाईँलाई अलि 1 घन्टा लाग्दैन।
बाइकमा
बसमा
15 मिनटमा पुग्छ, 15 मिनटमा
साइकलमा जाँदा कति बेला 1 घन्टा
15 पुग्छ?
पुग्छ।
लाग्छ कि लाग्दैन?
यो त बाटो बनाएको नि अहिले त।
बाटो बने ए भनेपछि त पुग्नुहुन्छ।
कताको बाटो?
त बाबु हान्नु त ट्वाङ्ग हान्नु न।
अनि बाबु कता र त नि? हजुर हजुर,
म यता पोखराबाट आएको, म यता यो गाउँहरू घुम्दै आएको थिएँ क्या, माथिको उता उता सबै घुमिसकेँ।
हजुर
अब यो याङजाकोट र यो तारगाउँ अनि यो भैँसे घुमेको थिइनँ, याङजाकोट घुमेर फर्किने हो।
हजुर। ए अब याङजाकोटतिर जानुहुन्छ अनि घुमेर आउनुहुन्छ।
त्यहाँ यसो भिडियो सिडियो खिच्छु अनि फर्किन्छु।
अहिले त यहाँ बाटो हुइस छिचाले अरे के अरे।
ए हजुर हजुर।
ल यहाँ ड्रोन सट नि हानियो, अब जानुपर्छ। ल तपाईँहरू सबैलाई धन्यवाद। ल बाई, मिठो पानी खानुभयो है।
ल बाई बाबु बाई, राम्रोसँग जानु, राम्रोसँग घुमेर आउनु।
ल ल ल गाइस, यहाँको भिडियोहरू पनि हानियो होइन। गाउँ चाहिँ दामी रहेछ यार। नेपालको अधिकांश ग्रामीण क्षेत्रहरूमा चाहिँ पुरानो टाइपको घरहरू, खाली भएको घरहरू चाहिँ एकदमै धेरै मैले देखेँ, एकदम राम्रो घरहरू है, यस्तो रहेछ। अब चाहिँ हामी तारगाउँ हुँदै याङजाकोट जानेवाला छौँ। त्यही हो, भिडियो हेरिरहनु होला। घामनुङ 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 भन्ने ठाउँ त अब म निस्किँदैछु होइन। अब उताको घामनुङ, यताको तारगाउँ, बोल्नलाई सबलाई तारगाउँै बोल्छ अरे। अब यो चाहिँ वडा नम्बर 4 भइहाल्यो होइन। अब चाहिँ म तारगाउँ हुँदै याङजाकोट। बबाल रहेछ क्या गाउँ चाहिँ। घुम्ती बाटोमा सबसे ध्यान दिनुपर्ने यो चाहिँ तारगाउँ है गाइस, सिमल चौर। यो चाहिँ हस्पिटल रहेछ ल, I think हस्पिटलै हो, तारगाउँ हस्पिटल। यहाँ पनि दामी रहेछ है घरहरू त।
गाइस तारगाउँ गाउँ हेरौँ न, दामी मिलेको रहेछ यार। आमामा यो हेरौँ न यहाँ, ओहो हो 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 हो, कस्तो मिलेर बनाएको हो घरहरू। हेरौँ त। अन्त चाहिँ मेरो बाइक छ फेरि होइन, यो बाटो भइहाल्यो। ल गाइस माथिको पनि तारगाउँ गाउँ नै हो होइन, यता पनि त्यता पनि। I know guys, this is Y Chowk होइन, यो चाहिँ वाइ चोक हो होइन। मलाई अहिले म कन्फ्युज भएर थिएँ, म पहिला पनि यहाँ आएको थिएँ होइन। म यहाँबाट चाहिँ तल गएको छु के, अब यहाँबाट चाहिँ तल सय मर्याङ होइन, यताउता भर्ती हरेक ठाउँ जान मिल्छ के। ए यहीँ रहेछ नमन्दिर, हेरौँ नि। यो चाहिँ अब भैँसे हुँदै पोखरा आउने तलबाट म अहिले आएँ होइन। यदि भगवती मन्दिर भए चाहिँ अब यहाँबाट जान मिल्यो होइन। अब यता चाहिँ याङजाकोट, म चाहिँ याङजाकोट जाँदैछु। यो चाहिँ मारी गाउँपालिका वार्ड नम्बर 4, अहिले चाहिँ तारगाउँमा छु म होइन। म चाहिँ यहाँबाट तल गएको थिएँ, तर अब यहाँबाट माथि चाहिँ मेरो पहिलो राइड हो है त। ओ भाइ, यहाँ चाहिँ विद्यार्थी चाहिँ रहेछ नि यार होइन, स्कुल गाडी चाहिँ रहेछ यार। वाउ, माझ टिही भन्दो रहेछ अझ यो ठाउँलाई चाहिँ। स्कुल चाहिँ यो रहेछ। अब बाँकी अहिले यो तारगाउँको ड्रोन सर्ट चाहिँ म फर्किँदाखेरि हान्छु होइन। ओ गड, तर मेरो चाहिँ टायर लिन्ठी लिन्ठी गऱ्यो होइन, के भएछ प्रब्लम? यो बाटो यस्तो छ, हावा त छ त फेरि मुजी, हावा त छ त फेरि यस्तो गेग्रान रहेछ अनि कहाँ हुन्छ त नि गाइज? I think उ त्यो डाँडो चाहिँ याङजाकोट हो। अब मलाई चाहिँ भोक पनि लागेको छ होइन। अब अहिले चाहिँ ठ्याक्कै 1 बजेर 5 मिनट गयो, माथि गएर चाहिँ अब खाजा खानुपर्छ गाइज। होइन यार, के बनाएको यो बाटो यार यस्तो यार, पुरै टायर त हल्लाइरहेको क्या मासलहरूले। मतलब नयाँ बाटो अरे बनाउँदै होला। पछिल्लो समय चाहिँ याङजाकोट जाने बाटो चाहिँ पिच गर्दै रहेछ गाइज होइन। अब एकचोटि पिच गरेर अर्कोचोटिलाई चाहिँ अब यो गेग्रान हालेर रहेछ। तपाईँहरू यदि यो याङजाकोट आउँदै हुनुहुन्छ भने एकदम बी केयरफुल होइन। यो चाहिँ कस्तो मतलब बाइक नै पछाडिदेखि त हल्लाइरहेको क्या, लिन्ठी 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 भयो क्या। वा यस्ता लड्यो भने त हर्मिजोको हुन्छ त। तर केही समय चाहिँ बवाल हुने बाटो पाला छ यो बाटो चाहिँ।
पुरै। तर अहिले चाहिँ हल्ला खायो बाइक नै, कस्तो अब कस्तो भन्नु, टायर हावै नभए जस्तो क्या। यो याङजाकोट आउने सानैदेखिको रहर होइन, यो पनि अब पुरा भयो आज। अब कट कट टायर पड्क्यो गाडी, कट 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 गरेर। र तारगाउँदेखि त यहाँ आउन चाहिँ 5-7 मिनटको बाटो होइन, तर यो बाटोको यो पिच तरिकाले चाहिँ अलिक गाह्रो भयो क्या। हेरौँ न कहाँको छ। याङजाकोट त गाडी नै आउँदो रहेछ त। नेपालमा गाडी नपुग्ने ठाउँ त अभी त। ओइ त्यो दामी ठाउँ रहेछ यार। ओ भाइ तोबा तोबा, आमा डाँडो हेरौँ न। गाइस म चाहिँ फाइनली याङजाकोट आइपुगेको छु होइन। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ याङजाकोटको घरहरू। ऊ माथिपट्टि चाहिँ एउटा मन्दिर रहेछ। ल माथि चाहिँ याङजाकोट। पहिलेदेखि त आउने मेरो सपना चाहिँ आज एक्कासी पुरा भइदिएर होइन। तपाईँले देख्न सक्नुहुन्छ यो सबै याङजाकोट हो, कस्तो राम्रो बस्तीहरू होइन। यो चाहिँ देउराली भन्ने ठाउँबाट लिएको हो भिडियो। ल याङजाकोट है। याङजाकोट गाउँ त ठुलै रहेछ त। त्यही ढलान बाटो, आमामामा यो गाउँ त ठुलो रहेछ यार। ए यहाँ हेरौँ न, रक होमस्टे। वाउ, याङजाकोटमा धरे यस्तो बवाल। पोखरी रहेछ, माछा छन् र यहाँ। ल याङजाकोटको सुरुवात चाहिँ यहाँदेखि त भयो होइन। राइट गाइज, यति बेला चाहिँ म याङजाकोट आइपुगेको छु, मादी 3 होइन। तपाईँले देख्न सक्नुहुन्छ जस्तो बवाल पोखरी रहेछ यहाँ चाहिँ होइन। एउटा दुइटा फोटो पनि हान्ने हो। अब त्यो चाहिँ गेट हो, सायद त्यहाँबाट होमस्टे सुरु हुनेवाला पनि होला होइन। पोखरी पनि तपाईँ देख्न सक्नुहुन्छ जस्तो बवाल दामी रहेछ यहाँ चाहिँ होइन। सबैजना घुम्न आउनु होला याङजाकोट। म चाहिँ भर्खरै आइपुगेको छु। ल दामी छ। ल इज याङजाकोट मादी 3। हेरौँ न कस्तो बवाल। यो त सुरुवाती स्टेप मात्र हो है। आमामामा पुरै नेचुरल के, हाँसदेखि लिएर माछा पानी होइन। ओ भाइ ल हेर्नु त गाइज, के कुरा कमी छ यहाँ, केही छ त? ल हेर्नु, उ त्यो चाहिँ गेट हो, त्यहाँ चाहिँ हामी टक्क जान सकिन्छ। बिचमा बुद्धको मूर्ति अनि छैन त बबाल। ल गाइज म चाहिँ अहिले याङजाकोटको यो पोखरीनिर आएको छु होइन। पोखरीहरूमा कस्तो बबाल छ क्या यस्तो राखेर होइन। यहाँ हाँस पनि रहेछ, सायद माछा पनि छ होइन। पानी ननस्टप आइरहँदो रहेछ। त्यहाँ चाहिँ बुद्धको मूर्ति, पुरै बाटो ढलान, माथि स्वास्थ्य चौकी जस्तो छ, तल स्कुल भइहाल्यो होइन। अब त्यहाँ चाहिँ गेट रहेछ। अब टक्क चस्मा लाएर अब म चाहिँ अगाडि बढेँ। तपाईँहरू पनि याङजाकोट आउनु होला, यहाँ घुम्न नबिर्सिनु होला भन्छु म होइन। त्यही हो, बवाल रहेछ यार याङजाकोटको त। सबैजना आउनु गाइज घुम्न, याङजाकोट कसैले नछुटाउनु होला है। ल हेरौँ त, आमामा याङजाकोट भनेको यो हो नि। ल यहाँ के बेच्न राख्नु रहेछ, मादी गाउँपालिका वडा कार्यालय माको डाँडा, माको डाँडा र याङजाकोट भनेको एउटै हो र।
घरहरू त भाइ तब तब के छ, ठिक छ अरे। ओहो हो, घरहरू हेर न गाइस, बाटो हेरौँ न। ओ भाइ तोबा तोबा, यस्तो बवाल नि हुँदैछ त यार। सो फाइनली गाइस मैले चाहिँ बाइक पार्किङ गरिसकेँ। अब म चाहिँ माथि मन्दिर कस्तो रहेछ मन्दिर जाँदैछु होइन। बाटो चाहिँ यही हो याङजाकोटको, देख्न सक्नुहुन्छ तपाईँहरूले। को कारणले चाहिँ अहिले राम्रोसँग देख्न सकिएन, तर यो चाहिँ याङजाकोट भइहाल्यो होइन। अहिले मौसम खराब छ नि त, वेदर खुलेको छैन। ल तपाईँले चाहिँ याङजाकोट देख्न सक्नुहुन्छ, पुरानो कल्चरको घरहरू। उफ, याङजाकोटको बाटोहरू हेरौँ न गाइस, कति सफा, कति बवाल छ याङजाकोटको बाटो नि है। पुरै ढुङ्गाले छापेको बाटो, हिलो भन्ने कुरै छैन, यस्तो बवाल। के रहेछ यता मेसो, के रहेछ यता भतेर, I think बिहा सिया रहेछ कि। ओ डाँडा रहेछ नि त मन्दिर त। यदि तपाईँहरू तलको फेदीबाट हिँड्न गाह्रो भएको छ भने बाइकमा आउनु खोज्नु भयो भने तपाईँहरू यो ठाउँमा आउन सक्नुहुन्छ होइन। तर एउटा कुरा के छ भन्दा तपाईँहरू त्यो ठाउँबाट यहाँ हिँडेर आउन जम्मा 5 मिनट लाग्छ होइन। अनि हामी अब यो उकालो उक्लिन चाहिँ I think अझै नर्मल्ली नि 5 मिनट प्लस भनेपछि 10 मिनट जति हामीलाई लाग्न सक्छ है त। तपाईँहरू बाइकभन्दा नि हिँडेर आउनु। ल हेर्नुहोस् गाइस, यस्तो बवाल सिँढी छ होइन, उकालो हेर्न सक्नुहुन्छ, यस्तो छ उकालो। अनि वेदरले चाहिँ अलि घात गर्ला जस्तो मलाई लाग्छ होइन। तल ठम्म केही देखियो होइन, अनि गडङ र गुडुङ गइरह। अरू त ठिकै थियो। ड्रोन सर्टको भिडियोहरू चाहिँ राम्रो आउँदैन कि भन्ने अलिक डर लागिरह, त्यो नि हेरौँ है। मादी 3 याङजाकोट हो आयो गाइस आयो। यता हेरौँ न सिँढी मा तल हेर्न सक्नुहुन्छ फेरि यस्तो छ। ओ भाइ ल याङजाकोट आयो हामी गाइस, फाइनली आइपुगेँ म होइन। तपाईँले देख्न सक्नुहुन्छ याङजाकोट आइपुगेँ म। ओ भाइ म त्यति स्याहाँ स्याहाँ परिरहेको छु कि कुरै नगरौँ। सर्वप्रथम त मैले तपाईँहरूलाई यो याङजाकोटको कोटलाई 360मा देखाउने प्रयास गरेँ है, एकदम राम्रो लाग्यो। यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ होइन। अब यतापट्टि चाहिँ सुबेदार स्वर्गीय अमरबहादुर क्रोछेउ स्मृति ट्रस्ट भन्नुभएको रहेछ। यो चाहिँ प्रोग्रामहरू चलाउने रहेछ होइन। अब तपाईँले देखिहाल्नुभयो याङजाकोटको यो माथिको। ए गाइस तपाईँले हेर्न सक्नुहुन्छ होइन। यही हो।
सो अलराइट गाइस, म चाहिँ फाइनली आइपुगेँ याङजाकोट, पोखराबाट एकदमै नजिक। म चाहिँ लगभग यहाँ 1.5 घन्टाको अन्तरालमा यहाँ आइपुगेँ याङजाकोटमा होइन। याङजाकोटको यो कोट हो, तपाईँ देख्न सक्नुहुन्छ याङजाकोट हो यो चाहिँ होइन। माथि 3 भइहाल्यो। अब यहाँ चाहिँ गाउँ पनि देख्न सक्नुहुन्छ तपाईँले यो तल होइन। यो चाहिँ तुसारोले गर्दाखेरि आज अलि यहाँको चाहिँ एकदम नराम्रो आइरहेछ क्या होइन, तर डाँडो चाहिँ एकदम perfect and very beautiful place होइन। तपाईँहरू चाहिँ यो भ्लग हेर्नुभएको जतिले पनि यो ठाउँमा आउनु होला होइन, तपाईँहरूको लागि चाहिँ एकदम राम्रो हुनसक्छ यो एरिया, एकदम राम्रो पनि छ होइन। त्यही हो, अहिले त हावा र आनन्द आयो यार। त्यो चाहिँ गाउँ हो। अब यो चाहिँ मन्दिर भइहाल्यो याङजाकोटको। तपाईँहरू पोखराबाट एकदमै नजिक र लो कस्टमा चाहिँ यहाँ आउन सक्नुहुन्छ, सबैजना भिजिट गर्नु होला होइन। त्यही हो, एकदम बवाल छ मन्दिर पनि होइन। अब वेदर राम्रो भएको बेला मेन कुरा चाहिँ तपाईँले वेदर चेक गरेर आउनु होला। अहिलेको वेदर भनेको चाहिँ अहिले घुम्ने अनि हाइकिङ जाने वेदर चाहिँ अहिले ठिक छैन क्या अहिले, त्यस कारण चाहिँ अहिले वेदर मिलाएर वेदर मिलेको भयो अरू राम्रो भएको बेला चाहिँ तपाईँहरू आएर भिजिट गर्ने ठाउँ चाहिँ हो यो, एकदम राम्रो छ होइन। होमस्टेहरू पनि रहेछ, आएर घुम्नु होला है त। Thank you. यात्राको क्रममा हामीले धेरै नै चुनौतीहरू पार गर्नुपर्दछ। कहिले बाटोको कारणले भने कहिले मौसमको खराबी त कहिले के नै हुन्छ। हो, आज मलाई त्यस्तै परेको छ। जब म बिहान उठेर कफी खाएर याङजाकोट जाने प्लानिङ गरेँ र म खाना खाएर याङजाकोटतर्फ लागेँ। बाटो त गाह्रो नै थियो नै, मौसमले पनि धेरै नै च्यालेन्ज गरिरहेको थियो। कास्की जिल्ला मादी गाउँपालिका वडा नम्बर 3 मा अवस्थित एक ऐतिहासिक गुरुङ बस्ती याङजाकोट हो। याङजाकोट एकदमै राम्रो र पर्यटकीय क्षेत्र मानिन्छ। मिलेका बस्तीहरू, ढुङ्गाले छाएका पुराना घरहरू यहाँको महत्त्वपूर्ण सुन्दरता मानिन्छ। रमणीय क्षेत्र र हिमशृङ्खलको उज्यालोपन भएको ठाउँ हो याङजाकोट। याङजाकोट जानलाई हामीलाई पोखराबाट मात्र 2-3 घन्टामा मजाले पुग्न सकिन्छ भने यहाँबाट जम्मा 18-20 किलोमिटर दूरी रहेको छ। याङजाकोटमा खाना बस्नका लागि राम्रा होमस्टेहरू खोलिएका रहेछन् भने घुम्नका लागि माथि मन्दिर पनि बनाइएको रहेछ। गाउँको बीचमा एकदमै राम्रो स्कुल पनि थियो, जुन देख्दा मलाई राम्रो लाग्यो भने मनमा एकदमै खुसी पनि मिल्यो। यदि तपाईहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने एक पटक याङजाकोट अवश्य जानुहोला। गाउँबाट हामी जाने क्रममा बीचमा एउटा पोखरी आउँदछ जुन एकदमै सुन्दरताले भरिपूर्ण छ, जहाँ मैले दुई चारवटा फोटो खिचे भने पोखरीमा हाँसहरू पनि देखेको थिएँ। यदि तपाईहरू याङजाकोट जाँदै हुनुहुन्छ भने साइडमा रहेको रक अन होमस्टे जान सक्नुहुन्छ, जहाँ तपाईलाई खाना बस्नको राम्रो सुविधा रहेको छ। मेरो भ्लग हेरेर साथ दिनुहुने सम्पूर्णमा एकदमै हृदयदेखि धन्यवाद व्यक्त गर्दछु।
याङजाकोटबाट पनि अब म निस्किएको होइन। यो ठाडो बाटो चाहिँ कता जाँदैछ र फेरि? म एउटा बाटो आएको थिएँ, तर अहिले जाँदाखेरि म यताको बाटो जाँदैछु होइन। यो बाटो चाहिँ कहाँ पुग्दो रहेछ? ओ भाइ कितना ठाडो हो रे। याङजाकोटको हेरौँ न, पुरानो पुरानो घरहरू ढुङ्गाले छाएको दामी है। पानी पर्यो, त्यस कारण चाहिँ मौसम एकदम खराब भयो। ल गाइस, म चाहिँ यो माथि मन्दिरबाट फर्किएँ होइन। बाटो चाहिँ बवाल भयो यहाँको है। दामी। सो अलराइट गाइस, यति बेला म छु याङजाकोटमा छु। अब मादी गाउँपालिका वडा नम्बर 3 याङजाकोटमा छु होइन। अनि अहिले चाहिँ म कहाँ छु भन्नुहुन्छ भने रकन होमस्टेमा छु होइन। यहाँ चाहिँ दाइसँग भेट भयो, दाइसँग चाहिँ एकदम राम्रो गफहरू भयो। दाइले पनि पहिला ट्रेकिङ गराउनु हुँदैछ, 15 वर्षदेखि तको दाइसँग चाहिँ एकदम होमस्टेको एक्सपिरियन्स रहेछ। पहिला माथि थियो भने अहिले चाहिँ यहाँ 4-5 वर्षबाट सुरु गर्नुभएको रहेछ। अनि यहाँ चाहिँ खाना बस्न एकदम राम्रो छ। म चाहिँ आज बेलुका यहीँ बसेको, एकदम राम्रो छ होइन। कफी पनि एकदम मन पऱ्यो मलाई। अनि दाइको चाहिँ लोकेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यो गाउँपालिकाको भवन याद गर्नु होला। अनि त्यसपछि यता चाहिँ पोखरी छ, हामीले पोखरी देख्न सक्छौँ होइन। यो पोखरी त ठ्याक्क तपाईँले देख्न सक्नुहुन्छ, यो माथिपट्टिको नै हो दाइको होमस्टे, रकन होमस्टे। तपाईँहरू आउनु होला। Thank you so much and love you all. So alright guys, यति बेला चाहिँ म माथिका पुरै टोलहरू गाउँदेखि लिएर वडा सबै घुमिसकेँ। बाँकी रहेको थियो यो देखिएको भैँसे र यो तारकाउँ अनि माथि याङजाकोट, यो पनि आज मैले पुरा गरेँ। अनि प्रायमा चाहिँ मेरो भिडियो सबैले हेर्नुहुँदैछ, त्यसको लागि चाहिँ thank you so much, सबैजनाले माया गरिदिनु भएको छ होइन। अनि म तारगाउँमा बसेँ, अनि त्यसपछि अनि भैँसेमा भयो, अनि माथि याङजाकोटमा बसेँ। उहाँले पनि मेरो भिडियो एकदम राम्रो हेर्नुहुँदैछ।